नेपाली ब्रो, तपाईँ जस्तो श्रीमान कुनै पनि छोरी मान्छेलाई नपरोस्। इभन तपाईँको पनि दिदीबहिनी छन्, होइन? कसैको दिदीबहिनीसँग तपाईँले विवाह गर्नुभएको छ। अहिले तपाईँले आफ्नो श्रीमतीको इज्जत यति धेरै उछेलिराख्नु भएको छ। कहिले चाहिँ त्योसँग मेरो फिलिङ्सै आउँदैन, त्यो बुढी हो भन्नुहुन्छ, कहिले चाहिँ तपाईँ त्यो चाहिँ एक नम्बरको चाहिँ चरित्रहीन महिला हो भन्नुहुन्छ, कहिले चाहिँ मेरो छोराछोरीको मलाई माया लाग्यो भन्नुहुन्छ, कहिले चाहिँ मेरो छोराछोरी नै होइन, त्यो अर्कैबाट जन्मिएको हो भन्नुहुन्छ, कहिले चाहिँ श्रीमतीलाई मैले रङ्गे हात पक्रेको कुनै आर्मीसँग, त्यसलाई चाहिँ मैले त्यहाँ कोचेको, जेल कोचेको हो पनि भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ, नाना भाती तपाईँले चाहिँ आफ्नो श्रीमतीको बारेमा भनिराख्नुहुन्छ के। तपाईँ यदि इज्जतदार श्रीमान हुनुहुन्थ्यो, इज्जतदार पुरुष हुनुहुन्थ्यो भने तपाईँले एउटा श्रीमतीको कुनै समय त राम्रै सम्बन्ध थियो होला नि त, होइन? अहिले नराम्रो सम्बन्ध बन्नुको रिजन पनि तपाईँ आफैलाई थाहा छ, दुनियाँलाई पनि थाहा छ अलिअलि। हामीले त हेर्ने हो, होइन? भिडियो मार्फत देखेका छौँ, कुनै स्त्रीसँग चुम्बन गरेको, कुनै केटी मान्छेसँग अँगालो हालेर फोटो खिचेको। तपाईँ भन्नुहुन्छ यो चाहिँ नर्मल हो, विदेश विदेशमा चाहिँ कस्तो कस्तो पनि गर्छन्, यो चाहिँ नर्मल हो भन्नुहुन्छ, होइन? तपाईँका लागि नर्मल होला। त्यो ठाउँमा तपाईँ आफ्नो श्रीमतीलाई राखेर हेर्नुहोस्, तपाईँको श्रीमती खुलेयाम, होइन, होटलमा गएर कुनै पुरुषसँग चुम्बन गरेर, कुनै पुरुषसँग चाहिँ अँगालो मारेर सुतेर उठेर भिडियो फोटो खिचेर सामाजिक सञ्जालमा यदि पोस्ट गर्थ्यो भने तपाईँ एक्सेप्ट गर्नुहुन्थ्यो? त्यस्तो श्रीमतीलाई तपाईँले चाहिँ अपनाउनुहुन्थ्यो? पक्कै पनि अपनाउनु हुँदैन थियो है। तपाईँका पनि दिदीबहिनी छन्, तपाईँका पनि छोराहरू छन्। भोलि तपाईँले आफ्नो भावी सन्ततिको बारेमा पनि सोच्नुपर्ने हो क्या। तपाईँ मिडियामा जति बोलिरहनु भएको छ आफ्नो श्रीमतीको बारेमा, होइन, त्यो यस्ती हो त्यस्ती हो भनेर तपाईँ कुनै कुनै हालतमा पनि एक ऊ पनि छोड्नु भएको छैन क्या उहाँलाई बदनाम गर्नमा। हो, तपाईँले कुनै स्त्रीसँग, कुनै होइन, धेरै स्त्रीहरूसँग हिँडेको, उठेको, बसेको कसैले पनि सहन सक्दैन। हेर्नुहोस् छोरी बहिनी, तपाईँका पनि दिदीहरू छन् होला। तपाईँको दिदी बहिनीको ठाउँमा आफ्नो श्रीमतीलाई राख्नुहोस् र तपाईँको ठाउँमा तपाईँको भिनाजुलाई राख्नुहोस्, होइन? यदि तपाईँको भिनाजुले पनि अथवा तपाईँको ज्वाइँले पनि त्यस्तो हरकत गर्थ्यो भने तपाईँ आफै उभिनुहुन्थ्यो क्या, ए यो के गरेको, मेरो दिदीलाई किन दुःख दिएको भनेर तपाईँ उभिनुहुन्थ्यो क्या नेपाली ब्रो भाइ, होइन? जस्तो एउटा हामीले देखेको क्या, जुन तरिकाले तपाईँ बिहेभ गर्नुहुन्छ, जुन तरिकाले सामाजिक सञ्जालमा उटपट्याङ कुरा गर्नुहुन्छ, हाउडे तरिकाले आफूलाई प्रस्तुत गर्नुहुन्छ, कहिले राम्रो बन्नुहुन्छ, कहिले नराम्रो बन्नुहुन्छ, कहिले केही भन्नुहुन्छ, कहिले केही भन्नुहुन्छ क्या, त्यो तरिकाले तपाईँको घर बिग्रिनुको 110% चाहिँ तपाईँ आफै आफ्नै हात हो क्या। तपाईँ भन्नुहुन्छ नि, मेरो श्रीमतीले चाहिँ मलाई छोराको बिहेमा बोलाएन, छोराको उसमा के अरे साथीहरू, अनि उसमा यो व्रतबन्धमा बोलाएन, बर्थडेमा बोलाएन। बोलाउनु पर्छ, तपाईँ बुवा हो, तपाईँ उहाँको श्रीमान हो, होइन? ल त्यस्तो खालको तपाईँलाई ल जेलै हाल्यो, जेल हालेदेखि तपाईँलाई फिलिङ्स आएन रे, यो भएन त्यो भएन, गोप्य रूपमा जेल गएँ, मलाई चाहिँ मेरो श्रीमतीले चाहिँ मलाई यो यसरी पक्राउ गरायो भनेर तपाईँ आफैले फ्ल्यास गर्नुभयो त्यो कुरा पनि। तपाईँको श्रीमती आएर मेरो बुढालाई मैले जेल कोचेँ अथवा मैले मुद्दा हालेँ भनेर तपाईँको श्रीमती आएर कहिले पनि भन्नु भएन, होइन? त्यसपछि कुरा आएको हो। जतिखेर तपाईँले भन्नुभयो नि मलाई चाहिँ ए फलानाले यसो गर्यो, मलाई यसरी रङ्गे हात पक्रायो, म खेल खेल्दै थिएँ, म पोखराबाटै पक्रिएँ भनेर जब तपाईँले लाइभ गर्नुभयो, होइन, टिकटकमा भिडियोहरू हाल्नुभयो, त्यसपछिबाट तपाईँको कुरा यो फ्ल्यास भएको हो, तपाईँको श्रीमतीले गरेको होइन। त्यहाँनिरमा पनि तपाईँ आफ्नै गल्ती छ, होइन? त्यस्तो कुरा तपाईँको हरकत देखिसकेपछि कुनै पनि स्त्रीले चाहिँ आफ्नो श्रीमानको त्यस्तो हरकत देखिसकेपछि सहँदैन क्या। त्यत्रो वर्ष तपाईँको 18, 19, 20 वर्षको छोरा छ, तपाईँले यस्तो हरकत गर्दै हिँड्ने हो भने भोलि तपाईँको सन्तानहरूसँग विवाह गर्न कोही पनि छोरी मान्छे राजी हुँदैन क्या, होइन? तपाईँले त आफ्नो त यो मनमानीले हिँड्नुहुन्छ, तर तपाईँको परिवारको बारेमा पनि त सोच्नुपर्ने हो। तपाईँका दिदीबहिनीलाई के बितिराख्या होला, मेरो भाइ यस्तो बोल्छ। तपाईँको आमा बुबालाई के बितिराख्या होला, मेरो छोरा यस्तो बोल्छ। तपाईँको इष्टमित्रलाई के बितिराख्या होला, छ्या यो कस्तो भएको, के गरे यो भनेर भन्दैछन् होला क्या, बुझ्नुभयो कि नै? अनि त्यो कुरा तपाईँले फ्ल्यास गरिसकेपछि अब यत्र तत्र सर्वत्र भयो, होइन, के रिजनले हो, कसो हो, के हो के हो भनिसकेपछि तपाईँको केटीहरूसँगको फोटो दिनानुदिन तपाईँको फ्ल्यास हुँदै गयो। गइसकेपछि तपाईँले आपत्ति मान्नु पर्दैन। यो कुरा तपाईँले आफ्नो खुट्टामा आफै बन्चरो हान्नु भयो क्या। अनि त्यसपछि त्यो कुरा फ्ल्यास भइसके तापनि तपाईँ आफ्नो श्रीमतीसँग गएर म चाहिँ सुध्रिन्छु है, मैले यो गलतै गरेको हो, आफ्नो गल्तीलाई पनि रियलाइज गर्न सक्नुपर्छ क्या भाइ। त्यसपछि मात्र जीवनमा अगाडि बढ्न सकिने हो, त्यसपछि मात्र मान्छेले उयो मान सम्मान गर्ने हो क्या। अहिले तपाईँको इज्जत भुइँमा छ क्या, हैन? तपाईँ कुनै बेला हो नेपालको रेसलर भनेर तपाईँ आफैलाई भन्नुहुन्थ्यो, खेल्नु पनि हुन्थ्यो, हैन? तपाईँले आफ्नो डिग्निटीलाई मेन्टेन गर्न सक्नु भएन के। तपाईँले एउटा सानो लिच्चापन देखाएर तपाईँ मिडियामा दिनानुदिन दिनानुदिन दिनादिन आएर, हैन, कहिले रोएको नाटक गर्ने, कहिले के गर्ने, कहिले म चाहिँ घरबाट निकालिदिन्छु, त्यसको औकातै छैन, त्यसको जागिर यति हो, यति हो, त चाहिँ यस्ती होस् त्यस्ती होस् भन्ने तपाईँको बोलीको ठेगानै नभएको व्यक्ति के। तपाईँले कति धेरैजनाले, हैन, तपाईँलाई सम्झाइराख्नु भएको छ, तपाईँ यस्तो नगर्नुहोस्, तपाईँ मिल्नुहोस्, तपाईँको श्रीमतीसँग माफी माग्नुहोस् भन्दाखेरि म त्यस्तासँग माफी माग्दिनँ, तपाईँ म पाएँ म पाएँ म पाएँ गर्दै हिँड्नुहुन्छ क्या। त्यही भएर तपाईँको घर परिवार घरबार अहिले बिग्रिएर तपाईँ अहिले रोडमा आउनु भएको हो क्या। अहिले भन्नुहुन्छ नि मेरो घर त्यत्रो करोडौँको छ, मैले मेहनत गरेको हो, मैले अहिले गाडीमा सुत्नु परेको छ, मैले अहिले रोडमा खानु परेको छ भन्दै हुनुहुन्छ नि, त्यो तपाईँको आफ्नो कर्म हो क्या। तपाईँले श्रीमतीसँग गोप्य रूपमा ल त नि मैले आजदेखि यो हुन्छ, कहिलेकाहीँ हुन्छ, हाम्रो दिमागले त्यस्तै भ्याउँछ, त्यस्तै काम बिग्रिन्छ, मान्छेबाट बिग्रिने हो, तर सुध्रिने पनि त मान्छे आफैबाट हो नि त। आफैले गल्तीलाई रियलाइज गरेर श्रीमतीसँग माफी नै माग्नुपर्छ भन्ने छैन नि त। बाचा गरेर म चाहिँ यो बाटो अपनाउँदिनँ है, मेरो यत्रो यत्रो छोराछोरी छ, भोलि छोराहरूको विवाह गर्ने समय हुँदैछ, मैले चाहिँ हामी बुढाबुढी यति दुःख गरेर यहाँसम्म आएको मान्छे हामी छुट्टिनु हुँदैन है भनेर तपाईँ आफू समझदार बनेको भए त्यहाँनिरमा अहिले तपाईँको यो गति हुँदैन थियो क्या। तपाईँ प्रत्येक मिडियामा गएर आफ्नो श्रीमतीको यति तुच्छ तरिकाले बेइज्जत गर्नुहुन्छ नि, तपाईँको श्रीमतीले तपाईँलाई श्रीमान भनेर कसरी पुकार्नु हौ, ल भन्नुहोस् त। त्यस कारणले पहिला चाहिँ जिब्रो थुतुनोलाई सम्हाल्नु पर्यो। मिडियामा आएर तपाईँलाई केही मिल्नेवाला छैन। हेर्नुहोस्, त्यो भ्युज अर्कैले कमाउने हो, डलर अर्कैले कमाउने हो, तपाईँको यो चरित्र मात्र लिलाम भइरहेको छ बजारमा, छरपष्ट छ। म अस्तिदेखि नै पहिलेदेखि हेर्थेँ क्या भाइ, होइन? अनि त्यसपछि हेर्दाखेरि लाग्थ्यो कि यो मान्छे कस्तो खालको होला, कहिले राम्रो कुरा गर्छ, कहिले दया लाग्दो कुरा गर्छ, कहिले चाहिँ भयङ्कर रिस उठ्ने कुरा गर्नुहुन्छ क्या तपाईँ। तपाईँ जस्तो हुनुहुन्छ त्यस्तो तपाईँको त्यो बानीलाई चाहिँ सुधार्नु पर्ने हो क्या। सुधारेर चाहिँ आफूलाई त्यो गरेको गल्तीलाई चाहिँ गिल्टी फिल गरेर आफ्नो जो भएको सम्बन्धमा चाहिँ बसेर, होइन, अगाडि बढ्नुहोस् क्या। जिन्दगीमा मरिलानु केही छैन। हेर्नु, मरेर गयो भने नि कोही साथमा जानेवाला छैन क्या नेपाली भाइ, होइन? मरेर यो आफ्नै शरीर जाने हो, एक दिन मरेर खरानी हुनु छ। बेकारमा त्यत्रो आफ्नो लाइक हुन्छ नि चरित्र हत्या तपाईँ आफू पनि गरिरहनु भएको छ। तपाईँलाई कुन क्याटेगोरीले हेर्दैछ मान्छे, त्यो पनि हेर्नुहोस् न त, होइन? मरेर लाने जिन्दगीमा त्यति धेरै उयो नगर्नुहोस् के। जति केटी थुपारे पनि उही हो, जति छोरी मान्छेले पनि जति श्रीमान थुपारे पनि त्यही हो, हेर्नुहोस्, छोरा मान्छेको पनि त्यही हो क्या। त्यस कारणले गर्दाखेरि जोसँग तपाईँको सम्बन्ध जोडिसकेको छ त्योसँग चाहिँ अब मन मिल्दै मिल्दैन भने त छुट्टिने, त्यसपछि उसको चाहिँ एकअर्काको कुरा नगर्नुहोस्, होइन? तपाईँलाई बस्नै मन छैन भने तपाईँको श्रीमतीको चाहिँ गीत गाउँदै किन हिँड्नुहुन्छ क्या मार्केटमा अथवा यो इन्टरभ्यूहरूमा? त्यस कारणले यो सबै थोकको जिम्मेवारी चाहिँ तपाईँ आफै हो र यो कुरालाई चाहिँ अझै पनि सर्ट आउट गर्न सक्नुहुन्छ भने सक्नुहोस्, होइन भने अब त तपाईँको श्रीमतीले नै सायद मान्नुहुन्न होला। अनि उहाँले एउटा कुरा के गर्नुभयो भने घरमा काम गर्ने ल्याएर चाहिँ बुहारी बनाएको रहेछ, तेरो हक लाग्दैन भनेर भन्नुभयो अरे। तपाईँ के गर्न जाँदै हुनुहुन्थ्यो र तपाईँको हक लाग्दैन, यसमा चाहिँ यो बुहारी हो भनेर भन्नु पर्यो त? आखिर त्यो काम गर्ने केटीलाई पनि त असुरक्षित महसुस त तपाईँले गराउनु भएको रहेछ नि त, होइन? तपाईँको बोलीबाट हरेक कुराहरू थाहा पाइन्छ क्या नेपाली भाइ। त्यस कारणले गर्दाखेरि म नै सबै हो, म नै राम्रो हो, म नै म नै म नै भनेर नहिँड्नुहोस्। अझै पनि समय छ भने मिल्नुहोस्, होइन भने आफ्नो बुढीको पनि यति धेरै चरित्र हत्या चाहिँ नगर्नुहोस् नै भन्न चाहन्छु क्या म चाहिँ।